विशेष गरेर कोरिन्थीको मण्डलीमा ठुलो समस्या आयो। अनि त्यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई एउटा पत्र लेख्नु पर्नुभयो। किन भन्दाखेरि कोरिन्थीको मण्डलीले चाहिँ अन्य भाषालाई बुझेन। त्यो प्यागनहरूले बोल्ने भाषा, त्यो मिस्टिक रिजनहरूले बोल्ने भाषा, त्यो एउटा मन्त्र जस्तो विभिन्न किसिमको त्यो हाँडाबाँडा गर्ने भाषाहरू चाहिँ नबुझ्ने भाषाहरू चाहिँ, त्यसलाई चाहिँ ग्रिभिस भन्छ इङ्ग्लिसमा, त्यो भाषाहरू चाहिँ कोरिन्थीको मण्डलीमा आउन थाले। तर जुन प्रेरितको समयमा भएको थियो त्योभन्दा धेरै फरक भयो कोरिन्थीको मण्डलीमा। जुन पवित्र आत्माको वरदानद्वारा पाएको एउटा अन्य भाषा त्यो जेन्युन थियो, त्योभन्दा धेरै फरक हुन थाल्यो कहाँनिर? कोरिन्थीको मण्डलीमा। ध्यान दिनुपर्ने कुरा चाहिँ कोरिन्थीको मण्डलीमा धेरै व्यक्तिले कोरिन्थीको मण्डलीको यो विषयलाई, यो पदलाई पढेर चाहिँ अन्य भाषा गलत तरिकाले व्याख्या गरेको छ। वास्तवमा कोरिन्थीको मण्डलीले बोलेको अन्य भाषा चाहिँ जेन्युन थिएन, दुरुपयोग थियो। त्यसै कारणले गर्दाखेरि पावलले भन्नुहुन्छ कसरी अन्य भाषा बोल्ने, अब के गर्ने त? 12 अध्यायमा उहाँले विभिन्न वरदानहरू प्रयोग गर्नुहुन्छ, 9वटा वरदानहरू। 13 अध्यायमा आएर उहाँले भन्नुहुन्छ प्रेम सबैभन्दा महान हो। 14 अध्यायमा आएर उहाँले पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायमा आएर उहाँले अन्य भाषा कसरी बोल्ने भनेर भन्नुहुन्छ। पहिलो कोरिन्थीको पुस्तक 14 27 र 28 पढिदिनुहोस्। पावलले के भन्नुभयो, कसरी अब अन्य भाषा बोल्ने भन्दाखेरि के भन्नुभयो पढिदिनुहोस्। अब यहाँनिर पावलले भन्दै हुनुहुन्छ यदि कसैले अन्य भाषामा बोल्न चाहन्छ भने त्यहाँनिर अर्थ खोल्ने व्यक्ति चाहिँ के हुनु पर्यो? हुनु पर्यो। कोरिन्थीको मण्डलीको मान्छेहरू चाहिँ जम्मैजना भेला भएर बाह्र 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 गर्थे, कसैले बुझ्दैन थियो। त्यसै कारणले गर्दाखेरि मण्डलीमा ठुलो समस्या आयो। अनि पावलले भन्नुहुन्छ पहिलो कोरिन्थीको पुस्तक 14:9 तिमीहरूसँग पनि यस्तै हुनेछ। हेर्नुहोस् है, कोसँग यस्तै हुनेछ? कोरिन्थीको मण्डलीसँग। यदि बुझ्नै नसकिने शब्द तिमीहरू आफ्नो जिब्रोले बोल्दैछौ भने, बाइबल हेर्नुहोस् है 14:9, यदि बुझ्नै नसकिने शब्द तिमीहरू आफ्नो जिब्रोले बोल्दैछौ भने तिमीहरूले के बोलिरहेका छौ कसले बुझ्ने? तिमीहरू त हावामा बोलिरहेको हुनेछौ। के गरेको छौ? हावामा। त्यस्तो हावामा बोल्नु हुँदैन हामी। हावामा बोल्ने मान्छेलाई कसैले पत्याउँछ? हेर्न, हावामा बोलेको भनिन्छ। त्यस्तो मान्छे के हो? फाल्टै क्याटेगोरीको। त्यही भएर हामी चाहिँ हावामा बोल्नु हुँदैन। पावल चाहन्छ कि हे मण्डली हावामा नबोल, के बोलेको, के हो त्यसको उद्देश्य, जे पाए त्यो नभट्ट्याउ। अनि त्यति मात्रै नभएर उहाँले भन्नुहुन्छ 10मा, संसारमा सायद धेरै किसिमका भाषाहरू छन्, ती कुनै पनि अर्थहीन छैनन्। 10मा ती कुनै पनि के छैनन्? अर्थहीन छैनन्। That means अन्य भाषा भनेको चाहिँ नबुझ्ने भाषा होइन भन्नु खोजेको पावलले, त्यो बुझ्ने भाषा हो। 8ले भन्छ यदि तुरहीले स्पष्ट ध्वनि दिएन भने युद्धको निम्ति को तयार हुने? तुरहीले त स्पष्ट ध्वनि दिन्छ, झन् अन्य भाषाको त अर्थ छ, त्यो बुझ्न सकिने भाषा हो भनेर पावलले यहाँनिर कोरिन्थीको मण्डलीलाई भनिरहेको छ। पावल भन्नुहुन्छ त्यो बुझ्नै नसकिने भाषा।